कलकल निरन्तर बगिरहेको छ नदी। न कसैले यसलाई छेक्न सक्छ, न कसैले रोक्न सक्छ। विशाल उदाहरण बनेको छ मानव जातिको लागि। जाउँ है हामी सँगै हेर्नलाई बबाई नदी। Hey guys, this is me Explore Januka. Let's go with me है। अटोमा पुगिसकेपछि बोले। हेर्न सक्नुहुन्छ हाम्रो बाइनी चोक नेरेको प्रिया मोमो घर। जाउँ है त भित्र गएर यम्मी यम्मी मोमो खाउँ। अनि मैले फर्स्टमा चाहिँ पानी खाएँ होइन, एकदम पानी प्यास लागिरहेको थियो। अनि त्यसपछि चाहिँ मोमो एक बाइट खाएँ अनि मिठो नै लाग्यो मलाई होइन त्यहाँको मोमो। योभन्दा अघि पनि गएको थिएँ म, अहिले पनि गएँ होइन। अनि एकदम पसिना आइरहेको थियो कि त्यहाँभित्र चाहिँ एकदम गर्मी थियो। त्यसको लागि चाहिँ के गर्नु होला, पङ्खा थियो तर त्यस्तो हावा दिइरहेको थिएन कि। अनि त्यसैले त्यहाँको मान्छेलाई त्यही भन्न चाहन्छु कि अलि म्यानेज गर्नु होला। अनि खाएर चाहिँ एकदम पेट ठुलो भइसकेको थियो कि। अनि म चाहिँ पे गरेर अब जान्छु भनिरहेको थिएँ। अनि त्यहाँनिर साथी भेटेको थिइन् कि पहिलेको, अनि उसँग चाहिँ हल्का गफ लगाइरहेको थिएँ। अनि पसिना पुछिरहेको थिएँ टिस्युले, सरी न्यापकिनले। अनि ब्याग भिरेर चाहिँ अब जाउँ है त। अनि हेर्न सक्नुहुन्छ त्यसरी पुछेर पनि अझै कस्तो देखिरहेको थियो। अनि यही हो मेरो सानोको साथी होइन। अनि मनिषा पनि आइसकेको थिइन् बाइनी चोक। अनि झुकेर चाहिँ माथि बोलाएको थिएँ क्या, हिँड अब तल भनेर तल जाँदै थियौँ हामी। गयौँ अनि तलसम्म। अनि त्यसपछि चाहिँ रिया हल्का ढिला आएको थिएँ। अनि अटोमा बस्यो सबैजना, let's go भन्दै। अनि के अरे गाउँको नजिक नजिक आउँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या। अनि बुढापाकाले भन्दै हुनुहुन्थ्यो क्या के टाढाको तीर्थ नजिकको हेला, मलाई त्यस्तै लाग्थ्यो क्या होइन। त्यस्तै भयो क्या, पहिला उहाँ आउँदा चाहिँ केही महत्त्व नै भएन, अनि अहिले चाहिँ टाढा आइसकेपछि चाहिँ त्यहाँ जान मन लागिरहेको छ क्या। अनि हेर्न सक्नुहुन्छ सबै बारीहरू खेतहरू जोतिसक्नु भएको थियो। अनि टाल पनि बनाउनु भएको रहेछ। अनि हार्दिक स्वागत भाइरल पुल भनेर लेख्नु भएको थियो। अनि यहीँनिर चाहिँ मेरो घर हो कि, अलि भत्काएर चाहिँ बनाउनु भएछ, पहिले बेचिसकेको थियो। अनि हामी पुलनिर पनि आइसक्यौँ। अनि झरेर एकदम चिज दिँदै अनि भित्र रे उतातिर जाँदै थियौँ। अनि एकदम उता चाहिँ मलाई मन नपरेको कुरा चाहिँ एकदम फोहोर थियो क्या त्यहाँ। अनि एटलिस्ट हजुरहरूले लगेको फोहोर हजुरहरूसँगै ल्याएर होइन, केही हुन्छ नि त उपाय, आफैसँग ल्याएपछि त हाम्रो हजुरहरूले नगरपालिकाको गाडीले लग्छ। अनि हेर्नु न तपाईँहरूले फालिदिनुहुन्छ होला नदीले, अनि नदीले चाहिँ किनारातिर ल्याइदिएको छ। त्यसको लागि चाहिँ एकदम नराम्रो फिल भइरहेको छ। अनि हामीलाई चाहिँ त्यसरी जान आउन मन थियो कि यहाँ, तर आफूले सोचेको जस्तो भएन है। नदी देख्दा त एकदम स्विमिङ गरौँ गरौँ जस्तो लागिरहेको थियो। हल्का फोहोर पनि थियो पानी, तर हामीलाई स्विमिङ पनि आउँदैन कि। अनि त्यसैले चाहिँ हामीले साइडदेखि नै रमाएर बस्यो। यति नै हो आजलाई। Thank you so much guys. खिच्न चाहिँ धेरै खिचेको, तर सबै पनि कहाँ हाल्न मिल्छ र। अर्को भिडियोमा भेटौँला है त। Bye bye.